नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले चाहिँ 100% जो योभन्दा अगाडि चाहिँ हकबर्द अर्थात् राइट सेयर निष्कासन गर्ने भनेको थियो, एक वर्षसम्म अझै पनि यसले चाहिँ निष्कासन गर्न नपाउने भएको छ है। यसलाई चाहिँ कम्पनीले चाहिँ ल्याउनै नमिल्ने हकबर्दको निर्णय गरेर चाहिँ बजारमा एकदमै चलखेल गरेको भन्ने आरोप लागेको छ हैन। के कति कारण लाग्यो हैन, यसको क्राइटेरिया के के थियो, कुन कारणले यो किसिमको यसलाई आरोप लाग्यो र यसको कम्पनीको अहिलेको फन्डामेन्टल अवस्था कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्दैछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले चाहिँ ल्याउनै नमिल्ने हकबर्दको निर्णय अर्थात् राइट सेयरको निर्णय गरेर चाहिँ बजारमा चलखेल गरेको आरोप लागेकै छ यसलाई हैन। अब वेयर हाउसिङ कम्पनी लिमिटेडले चाहिँ कानुन विपरीत हैन हकबर्द ल्याउने निर्णय 2081 हैन असोज 14 गते बसेको सञ्चालक समितिको चाहिँ निर्णयले चाहिँ 100% हकबर्द सेयर जारी गर्ने भन्ने निर्णय गरिसकेको छ। कम्पनीले चाहिँ गत कार्तिक 7 गते बसेको विशेष वार्षिक साधारण सभाले चाहिँ 100% अर्थात् 100% चाहिँ हकबर्द सेयर जारी गर्ने सञ्चालक समितिको निर्णय चाहिँ समेत चाहिँ पारित गरिसकेको छ यसले चाहिँ। अब धितोपत्र बाँडफाँड तथा निष्कासन निर्देशिका 2074 को सातौं संशोधनले चाहिँ स्पष्ट रूपमा कुनै पनि सूचीकृत संस्थाहरूले चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गरेको 2 आर्थिक वर्षपछि मात्रै हकबर्द निष्कासन गर्न पाउने स्पष्ट व्यवस्था छ त्यसमा चाहिँ है। तर कम्पनीले चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासन गरेको कम्तीमा पनि 2 वर्ष पुरा भएको भनिएको छ। यहीँनिर छ तपाईँको चाहिँ बैंक, वित्तीय वा बिमा बाहेकका सूचीकृत सङ्गठित संस्थाहरूको हकबर्द निष्कासन सम्बन्धी भनेर यहीँ लेखिदिएको छ। बैंक, वित्तीय वा बिमा सम्बन्धी व्यवसाय गर्ने सङ्गठित संस्था बाहेकको अन्य सूचीकृत सङ्गठित संस्थाले हकबर्द सेयर निष्कासन गरी प्राप्त हुने रकम त्यस्तो सङ्गठित संस्था वा सङ्गठित संस्था प्रवर्धित परियोजना वा दोस्रो कम्पनी वा सहायक कम्पनी प्रवर्धित परियोजनामा लगानी गर्ने भएमा चाहिँ देहायका अवस्थाहरू पुरा गर्नुपर्ने छ भनेर यहाँ लेखिदिएको छ। अब क नम्बरमा के छ भने हकबर्द सेयर निष्कासन तथा सो निष्कासनबाट प्राप्त हुने कुल रकमको उपयोग सम्बन्धमा स्पष्ट वित्तीय योजना र रणनीतिहरू तथा निष्कासन गर्ने हकबर्द सेयर अनुपातको औचित्य पुष्टि गर्ने आधारहरू खुलाई साधारण सभाबाट पारित गरेको भनेर यहाँ लेखेको छ। त्यसपछि ख नम्बरमा के लेखेको छ भने प्रारम्भिक सार्वजनिक निष्कासन गरेको कम्तीमा पनि 2 वर्ष पुरा भएको भनेको छ कम्पनीले है। अब त्यसपछि तल के छ भने क्रेडिट रेटिङ गरेको हैन, जारी पुँजी चाहिँ 100% चुक्ता भएको, आन्तरिक नियन्त्रण प्रणाली र संस्थाको सुशासन सम्बन्धमा स्पष्ट नीतिगत व्यवस्था गरेको भनेर यहाँ लेखिदिएको छ है। यो कम्पनीले बनाएको छ यहाँ हैन। अब यसमा खासमा के छ भने यो आइपिओ निष्कासन गरेको 1 वर्ष नबित्दै 100% हकबर्द निष्कासन गर्ने भनिएको छ। तर कम्पनीले चाहिँ अहिलेसम्म हकबर्द सेयर जारी गर्नुको लागि चाहिँ अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छैन। अब नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले चाहिँ 2080 मङ्सिर 10 गते आइपिओ निष्कासन गरेको थियो। यो अब आइपिओ निष्कासन गरेको त्यो हो। अब लिस्टेड भने 2023 डिसेम्बर 20 मा चाहिँ यो कम्पनी लिस्टेड भएको कम्पनी हो यहाँ है। अब नियमअनुसार नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले अझै 1 वर्षसम्म हकबर्द सेयर त निष्कासन गर्न नपाउने हैन, अर्थात् यसले हकबर्द सेयर निष्कासन गर्न पाउँदैन, किनकि 2023 डिसेम्बर 20 मा लिस्टेड भएको कम्पनी हो। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको भनेको 2080 मङ्सिर 10 गते मात्रै यसले आइपिओ निष्कासन गरेको छ भने 81 82 मङ्सिरसम्म भनेपछि अझै 1 वर्ष यसले चाहिँ यो हकबर्द अर्थात् राइट सेयर निष्कासन गर्न पाउँदैन यो कम्पनी। अब नियमअनुसार नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले चाहिँ अझै 1 वर्षसम्म हकबर्द सेयर निष्कासन गर्न पाउँदैन। अब हकबर्द निष्कासन सम्बन्धी यो नियम आइपिओ जारी गरेको 2 वर्षसम्म बैंक र बिमा बाहेकका कम्पनीले हकबर्द सेयर जारी गर्न नपाउने भन्ने स्पष्ट कानुनी व्यवस्था छ। अब यो पाउने भनेको कसले रहेछ भने बैंक र बिमाले मात्रै पाउँदो रहेछ। ती बाहेकका कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको 2 वर्षसम्म अर्थात् 2 वर्ष नकटिकन यी कम्पनीहरूले चाहिँ हकबर्द अर्थात् राइट सेयर निष्कासन गर्न पाउँदैनन्। अब कम्पनीले चाहिँ ल्याउनै नपाउने हकबर्दको निर्णय गरेर बजारमा चाहिँ चलखेल गरेको आरोप लागेकै छ। अब कम्पनीको सञ्चालक समितिले चाहिँ 2081 असोज 14 गते 100% अर्थात् 100% चाहिँ हकबर्द सेयर चाहिँ ल्याउने निर्णय गर्दा नेप्सेमा कम्पनीको चाहिँ प्रति किता सेयर मूल्य त्यो बेलामा कति 870 रुपियाँ मात्रै थियो त्यो बेलामा है। अब तर अहिले चाहिँ कार्तिक, मैले यो भिडियो बनाउँदैछु कार्तिक 28 गते, अहिले म बिहानतिर भिडियो बनाउँदैछु, तपाईँले दिउँसो अलिकति केही परिवर्तन भइसकेको होला होइन। अहिले चाहिँ मैले यो हेर्दाखेरि कम्पनीको सेयर भाउ भनेको प्रति किता मूल्य कति छ भने 1030 छ है, 1030 रुपियाँ पुगिसकेको छ हैन। अब यो सम्बन्धमा नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीका अनुसार कम्पनीले ल्याउनै नपाउने हकबर्दको निर्णय किन गरेको हो हैन, त्यो भन्ने सम्बन्धमा चाहिँ बोर्डले बुझ्ने र आवश्यक कदम पनि चाल्ने भनिएको छ। अब यो पछाडि चाहिँ के के अपडेटहरू हुन्छ होइन, यसलाई चाहिँ कुन किसिमको कारवाही हुन्छ त्यो सम्बन्धी तपाईँहरूलाई म नेक्स्ट भिडियो अर्थात् अपडेट आउने बित्तिकै तपाईँहरूलाई यसै च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउने छु। त्यो जानकारी प्राप्त गर्नुको लागि तपाईँले चाहिँ यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनुपर्नेछ है। त्यसपछि मात्र तपाईँले चाहिँ यो अपडेट पाउनुहुन्छ। तपाईँले सब्सक्राइब गर्नु भएन भने तपाईँको भिडियो नोटिफिकेसन जाँदैन मैले बनाएको भिडियोको होइन। त्यही भएर तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। भिडियो एकदमै मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। अब एकचोटि यो कम्पनीको फन्डामेन्टल पनि हेरिहालौँ होइन। यसको क्वार्टर थ्रीको रिपोर्ट मात्रै आएको रहेछ अहिलेसम्म, फर्स्ट क्वार्टरको रिपोर्ट आएकै छैन, लास्ट क्वार्टरको पनि आएको रहेछ। अब यसको अहिलेको बजार मूल्य भनेको 1030मा अहिलेको अन्तिम कारोबार भइरहेछ होइन। हिजो मात्रै भोल्युम हेर्ने हो भने 0.48%ले डाउन भएको छ। अब यो लिस्टेड भनेको 2023 डिसेम्बर 20मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको पेड अप क्यापिटलको कुरा गरौँ भने 68 करोड 75 लाख चाहिँ यसको अहिलेको यो पेड अप क्यापिटल छ भनेपछि 100% निकाल्यो भने 68 करोड 75 लाखै फेरि यसले निकाल्ने हो होइन। अब 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ता हाई भनेको 1242सम्म पुगेको कम्पनी हो, लो भने 229सम्म पनि थियो यो कम्पनीको प्राइस मूल्य त्यो बेलामा होइन। अब इपिएस, टिटिएम इपिएस भनेको यो पहिलेको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलेको इपिएस हो है। यो चाहिँ 27.20 थियो, माइनसमा थियो भने अहिलेको थर्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने माइनसमै छ अझै पनि, 27.21 चाहिँ यो रिपोर्टेड इपिएस चाहिँ माइनसमा छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार। फोरको लास्ट क्वार्टरको आएको छैन, अब यो फर्स्ट क्वार्टरको रिपोर्ट आउने बेला भइसक्यो होइन। त्यसपछि पी हेर्ने हो भने माइनसमै छ, यो पनि 37.86 है। रिटर्न इक्विटी त 0%, बुक भ्यालु भनेको 75 रुपियाँ 14 पैसा मात्रै छ। हामीले आइपिओ किन्दाखेरि नर्मल्ली आइपिओ हाल्दाखेरि चाहिँ 100 रुपियाँमा हालेका थियौँ भनेपछि अब यसको बुक भ्यालु पनि घटेको छ है। अब सेयर संरचना कुरा गर्ने हो भने 80% चाहिँ प्रमोटरसँग छ होइन। पब्लिक होल्डिङ भनेको जम्मा 19.60% चाहिँ यसको पब्लिक होल्डिङमा छ, अर्थात् पब्लिकसँग चाहिँ यसको सेयर। अब पब्लिकसँग कति किता सेयर छ भन्ने सन्दर्भमा 13,47,500 किता चाहिँ पब्लिकसँग रहेछ। अब यही पब्लिक मध्येकै यहाँ लकिङ होल्डिङमा पनि छ है, स्टाफ, लोकल र अदर भनेको यो कम्पनी कर्मचारी, स्थानीय बासिन्दा र म्युचुअल फन्ड, अन्य संस्था लगानीकर्ताहरू हुन्छन्, तिनीहरू चाहिँ लक होल्डिङमा छ। त्यो कति छ भनेपछि जम्मा 20% चाहिँ पब्लिकको हुनुपर्ने हो। त्यही 20% पब्लिक मध्येमा चाहिँ 0.40% लकिङ होल्डिङमा छ, 27,500 किता चाहिँ लक होल्डिङमा छ। अब यो खुल्नलाई चाहिँ कम्तीमा पनि अझ 3 वर्ष चाहिँ वेट गर्नुपर्छ यो कम्पनीले है। भने 2023मा हो, 24-25मा चाहिँ यो कम्पनीको लक खुल्ने छ होइन। त्यो बेलामा म तपाईँलाई अर्को भिडियो नै बनाउला है। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ भने अब भर्खरै लिस्टेड भएको कम्पनी हो। फर्स्ट क्वार्टरको, सेकेन्ड क्वार्टर रिपोर्ट आयो, थर्ड क्वार्टरको रिपोर्ट आयो होइन। अब लास्ट क्वार्टरको रिपोर्ट चाहिँ अहिलेसम्म आएको चाहिँ यसमा छैन है। अब हामीले चाहिँ सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरको रिपोर्ट मात्रै हेर्ने हो भने नेट प्रोफिटमा पनि अलिकति माइनसमै छ होइन। त फर्स्ट सेकेन्ड क्वार्टरमा माइनसमा थियो भने अनि लास्ट क्वार्टरमा पनि माइनसमै छ है। अब इपिएस हेर्ने हो, इपिएस पनि माइनसमै छ होइन। अब बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ पहिला 77 थियो भने अहिले चाहिँ फेरि घटाएको रहेछ, 75 मात्रै छ है, यो पनि घटेकै छ। अब रिटर्न इक्विटी हेर्ने हो भने पहिला माइनस 34 थियो भने अहिले माइनस 36 छ होइन। अब यो पनि जोस घटेकै छ है। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने अब भर्खरै लिस्टेड भएको कम्पनी पनि हो, माइनसमै छ होइन। अब अहिले डिभिडेन्ड दिने कुरो यसको चाहिँ आउँदैन। अब राइट सेयरको सन्दर्भमा कुरा गर्ने हो भने यसको चाहिँ अब अझै पनि यो कम्पनीले 1 वर्षसम्म यसले राइट सेयर दिन पाउँदैन, तर यसले नियम विपरीत चाहिँ यसले चाहिँ स्पष्ट कानुनमा स्पष्ट व्यवस्था हुँदै हुँदै पनि यो कम्पनीले हकबर्दको निर्णय गरेर चाहिँ बजारमा चलखेल गरेको आरोप लागेको छ। अब त्यसको सम्बन्धमा चाहिँ धितोपत्र बोर्डले यसलाई कुन किसिमको कारबाही गर्छ त्यो अपडेट तपाईँहरूलाई म दिने नै छु। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नु ताकि आगामी दिन आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ मिस नहोस् भन्न चाहन्छु। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।